परराष्ट्र मन्त्रालयले पश्चिम एसिया क्षेत्रमा रहेका नेपाली नागरिकको सुरक्षा र हितका लागि सरकारले गम्भीरतापूर्वक काम गरिरहेको जनाएको छ। शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्रका प्रवक्ता लोकबहादुर छेत्रीले उक्त क्षेत्रमा विकसित घटनाक्रमलाई नेपालले नजिकबाट नियालिरहेको भन्दै नेपाली नागरिकको सुरक्षा र हितका लागि सरकारले गम्भीरतापूर्वक काम गरिरहेको बताउनुभएको हो।
पश्चिम एसिया क्षेत्रमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकको सुरक्षा र हित हामी सबैको सबैभन्दा सरोकारको विषय रहिआएको छ। अहिले उक्त क्षेत्रमा विकसित घटनाक्रमलाई नेपालले नजिकबाट नियालिरहेको र अमेरिका र इरान बीच हालै सम्पन्न भएको 2 हप्ताका लागि युद्धविरामको सम्झौताबारे यहाँहरू सबै जानकार नै हुनुहुन्छ। नेपालले 8 अप्रिल 2026 का दिन एक वक्तव्य जारी गरी उक्त सम्झौतालाई स्वागत गरेको छ। यसलाई पश्चिम एसियामा बढ्दो तनाव न्यूनीकरणतर्फको एक रचनात्मक कदमका रूपमा लिँदै संवाद कूटनीतिका माध्यमबाट मतभेदहरूको शान्तिपूर्ण समाधान गर्ने महत्त्वपूर्ण अवसरका रूपमा हेरिएको छ। नेपालले यस विकासलाई क्षेत्रीय शान्ति र स्थायित्व प्रवर्धनतर्फको सकारात्मक पहलका रूपमा लिएको छ। साथै विवादहरूको शान्तिपूर्ण समाधानका पक्षमा आफ्नो निरन्तर अडान नेपालले पुनः दोहोऱ्याएको छ। गत 10 दिनमा युएईमा मिसाइलको भग्नावशेष लागेर थप 8 जना नेपालीहरू घाइते भएकोमा हाल एकजना बाहेक सबैजना सामान्य उपचार पश्चात उस अस्पतालबाट डिस्चार्ज भइसक्नु भएको अवस्था छ। अस्पतालमा रहनुभएका एकजना नेपालीको हात र पेटमा चोट लागेकोले थप उपचार जारी रहेको र उहाँ हाल खतरामुक्त रहनुभएको छ। यससँगै हालसम्म पश्चिम एसिया क्षेत्रमा घाइते हुने नेपालीको सङ्ख्या 28 पुगेको छ। म यहाँलाई फेरि दोहोऱ्याएँ, 28 जना मध्ये 27 जना सामान्य उपचारपछि घर फर्किसक्नु भएको अवस्था छ भने एकजना पनि खतरामुक्त हुनुहुन्छ, उहाँ अस्पतालमा उपचाररत हुनुहुन्छ। मन्त्रालयमा स्थापना भएको इमर्जेन्सी कन्ट्रोल रुम 24 घण्टा सञ्चालनमा अहिले पनि रहिआएको छ। सो रुममा हालसम्म 132वटा कलसहित 7 जना भौतिक रूपमा उपस्थित भई हालसम्म 264 पटक विभिन्न विषयमा सम्पर्क गरिएको छ भने धेरैजसो विषयहरू उडानको अवस्था, फिर्तीको सम्भावना र श्रम स्वीकृतिसँग सम्बन्धित रहेका छन्। पछिल्लो 24 घण्टामा 5वटा सम्पर्कहरू भएका छन्, जसमा 3वटा मेसेजहरू र 2वटा इमेलहरू प्राप्त भएको छ। हाम्रा 10वटै नियोगहरूमा पनि हटलाइन राखिएको र त्यहाँबाट समस्यामा परेका नेपालीहरूको विवरण लिने र समन्वय गर्ने कार्य हामीले यथावत राखेका छौँ।